गाइज नमस्ते, welcome my new vlog guys। म सन्चै छु, हजुरहरू पनि आरामै सन्चै हुनुहुन्छ होला होइन गाइज। के गर्नु यस्तै हो होइन, गाउँघरमा आएपछि कहिले ढिलो कहिले चाँडो हुन्छ, देखिरहनु भएको छ होइन। मैले भ्लग बनाउन सुरु गरिसकेको छु है गाइज आज बिहानको। गाइज भर्खरै हामीले मास काटेर सकेर आएर अनि हात खुट्टा धोएर होइन गरेर बसिरहेको छु। खाना पाक्दैछ गाइज होइन, खाना पाकिरहेछ, खाना खाएको छैन, एकछिनमा खाना खान्छु। अहिले चाहिँ मैले चिया खाइरहेको छु गाइज, तपाईँहरूलाई थाहा नै छ होइन। मैले दिनमा दुईचोटि बिहानमा दुईचोटि चिया नखाएर मेरो मनमा सन्तुष्टि हुँदैन। खाना पाकिसकेको छ, त्यही पनि मैले चिया चाहिँ लिएर बसेको छु कि खानालाई अलिकति होइन, चिया खान्छु अनि एकछिन पछाडि खाना खान्छु। अनि आज बाबु भिटामिन ए छ नि, बाबुलाई भिटामिन ए र जुकाको औषधि खान लान्छु गाइज। अनि बाबु आज आइसक्रिम पनि खाने भने 2-3 दिनमा आइसक्रिम आइसक्रिम भनेको त सन्चो नभएर दिएको थिएन। आज आइसक्रिम दिन पनि किन्न पनि त्यसलाई लिएर जान्छु अहिले म उतातिर, नजिकै छैन, अलिक पर जानुपर्छ चोकतिर, त्यतिर जान्छु है म। दाजुबहिनी भिटामिन खुवाउन जानु लाग्यो, यहाँ दौडेरै फर्स्ट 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 भन्दै दौडेर गएछ नि यिनीहरू। भिटामिन र पोलियो, त्यो भिटामिन र के हो, जुकाको औषधि हो कि पोलियो के हो थाहा नै छैन होइन। त्यही खुवाउन जानु लागिरहेछु तिनीहरूलाई, घाम लागिरहेछ होइन। खानासाना खाएर हामी निस्किएको 10 बजी, त्यो बिहान भइदियो बिहानदेखिमा जानुहुन्थ्यो, 10 बजीदेखिबाट अरे के, त्यही भएर ढिला भयो। अनि ढिला भएपछि त गए यसो पनि घाम भइहाल्छ नि होइन। अनि कति 11 11:30 कति भयो होइन, घाम कस्तो छ, हिँडिरहेको छु म। थाकेर कस्तो भयो है, घाम हेर्नु त कति धेरै घाम छ, घाम हेर्नु कति धेरै घाम छ। बाबु रोका, सोना रोक न, बिस्तारै हिँड। अनि यसलाई त्यहाँ औषधि खुवाएर ल्याएर अनि उहाँ आइसक्रिम खाने अरे, उहाँ आइसक्रिम खाना लिएर हिँड्नु भने मलाई आइसक्रिम खाना लिएर जानुपर्ने छ। हिँड गाडी हो त्यो, हिँड न डल्ला पो क्या त्यो, हिँड केही हुँदैन। हाई भन्दै सबजनालाई हाई भनिदेऊ, यहाँ हाई भनिदेऊ।
हाई।
सन्चै हुनुहुन्छ?
सन्चै हुन्छ।
नमस्ते होइन।
आमा चाहिँ खाने।
घुम्न जाने भनेपछि यति खुसी हुन्छ हेर्नु, यो आइसक्रिम खाने र घुम्न जाने अरे। यो यस्तो।
खाने।
खाने हो क्या, दिन्छु म आज लैजान्छु अहिले आएर आइसक्रिम खान जाने बाबु र मम्मी। हस्।
भोलि आज खाने।
आज खाने, आज भोलि नु, आज मिठो हुन्छ ल खाऊ। हो लाइज डल्ली आइज। म त जुकाको औषधि पिनेर खुवाउँछु यसले खाँदैन। अस्ति ज्वरो आइरह नि त, ज्वरोको औषधि खाइरह के, अनि त्यही भएर उहाँ दबाई भनेपछि ल आऊ यता आऊ छोरी आइज यता, जाऊ कान्छीसम्म। आज अर्को आन्टी कहाँ जानुभयो त? ए रोक छाता छाता। छोड्नु बहिनीले र औषधि खाइएन, म बहिनीले कसरी खाइछ औषधि। मिठो छ छोरा, मिठो छ। ओइ कहाँ जानु लाग्यो त? कता? त्यता हो घर? ओइ रे त्यता हो घर तेरो? आऊ ल आऊ, खालि घुम्न जाऊँ। खुवाएर भिटामिन ए खुवाएर फर्किएँ। हेर्नु त घाम कस्तो लाग्छ, त्यही पनि इस मैले यस्तो गरेछु। अब चर्किँदाखेरि घाम चर्किन्छ नि त, खुवाएर फर्किहाल्यौँ। अनि कम थियो नि त मान्छे, थोरै मान्छे नै थिएन, हामी मात्र पुगेको थियौँ। भर्खरै आउनु स्टार्ट गरेर नि मान्छे भर्खरै आउन सुरु गरिरहेको छ नि, त्यही भएर हामी चाहिँ फर्किहाल्यौँ खुवाएर फटाफट। अब त्यसलाई उता लिएर जान्छु आइसक्रिम खुवाउनलाई, उता पसलतिर। पसल नजिकै छैन क्या, छ भने त छ किराना पसल छ अङ्कलहरूको त्यहाँनिर, त्यहाँ आइसक्रिमहरू पाउँदैन क्या, कोकहरू मात्रै पाउँछ। तल जानुपर्ने हुन्छ, तल लिएर जान्छु, खुवाइदिएर ल्याइदिन्छु, त्यसको मन सन्तुष्ट बनाइदिन्छु बच्चाको होइन। एक वचन भन्ने बित्तिकै जहाँ पुगेर भए पनि ल्याइदिइहाल्थ्यो खुर्र। अब हामी त कहाँ जानु, घाम छ, साइकल चलाउन झ्याउ लाग्छ, बाइक चलाउन बुवाले कता लिएर जानुपर्छ, कोही छैन जान भन्नलाई नि। अनि त्यही भएर हामी आफै म हिँडी हिँडी जान्छु बाबुलाई लिएर, यसो घुम्न पनि हुन्छ, यो घुमेको जस्तो पनि हुन्छ, घुमाइदिए पनि भन्दा, त्यही भएर यसरी हिँडी हिँडी जान्छु म। अब चल इसरा आइज ल दौडी। आइज मम्मीलाई भेट आइज। बडी अम्मी भेट आइज ल दौडी। चल दादालाई भेट ल छट्टा। चल आइज। हेर्नु काफल त सुकिसकेको छ अलिअलि मात्रै। इसरो जाऊ त, लिएर जाऊ कान्छी। यस्तो छ क्या काफल, हेर्नु अलिअलि मात्रै छ क्या। आउँछु रोक्न छोरो, रोक्न रोक, एउटा दुइटा काफल टिप्छु क्या म त आउँदैन जा तँ काफल होला है। ठुली आमाकोमा थियो नि अस्ति नै कति धेरै पाकेँ त, अब त सुक्न लागेको छ। अलिअलि एउटा दुइटा रहेछ खान लाग्छ मलाई। खस्यो भनेको चाहिँ तैँले नखारे ल। मार्छ म अर्काको मम्मा टिम गर्छु। भयो 10-12 दिन।
बाबु
आ जिब्रो हेर्नु है यता आइज। हात जिब्रो कस्तो भएछ? जिब्रो कालै हुन्छ क्या, दाँत पनि कालै हुन्छ, जिब्रो पनि कालै हुन्छ। यो आइस यो खाएपछि क्या है, त्यही भएर काफल हो काफल। हाम्रोतिर काफल पनि भन्छ, किम्मु पनि भन्छ नि। कहीँ आइसक्रिमै नपाउने क्या, आइसक्रिमै छैन। फेरि रेड बुलमा आएको एउटा रेड बुल दिएर अनि लिएर आएको। आइसक्रिम छैन के दिनु त्यसलाई, आइसक्रिम खुब खानु मन लागिरहेको छ क्या, त्यतातिर आइसक्रिमै पाइँदैन है। अनि रेड बुल लिएर अनि फेरि फर्क्यो। यस्तो गर्मी छ, हामी हिँडेर गएको थियौँ बाबुमा, बुवा आउनुभयो पछाडिबाट, बुवाले लिएर जानु बाबुलाई बाइकमा। अनि फटाफट गएर अनि आयौँ क्या हामी। अब भिडियो पनि बनाउनु पाएन, बिचमा बुवा हुनुहुन्थ्यो नि त, त्यही भएर। रेड बुल लिएर आइरहेको छ यसले, रोयो दौडेर बुवालाई पानी दिन पठाएको, पानी दिएर आउँदै थियो अनि लडेर रोको। अब मलाई खोलिदियो भनिरहेछ, छोटो फेरि पोखिन्छ। खोलिदिनु लागेको छु कि मैले आइसक्रिम। ल यो रेड बुल खाने बानी पराएर नि हेर्नु न कसरी खान्छ यो रेड बुल। ले मम्मी खान्छ, सबै खानुहुन्न, ऐया हुन्छ, धेरै खानुहुन्न, नो। यस्तै भनेपछि क्या रेड बुल पोख्यो, रेड बुल धेरै, त्यही भएर रेड बुल धेरै खानुहुन्न भने बच्चाले पनि खानुहुन्न, धेरै असर गर्छ नि, त्यही भएर थोरै दिन्छु क्या मैले, जहिले पनि त्यसो गर्छु। आफू खाइदियो नि थोरै दियो ले, अहिले चाहिँ सन्तोक भयो। भन्न त कहाँ छोडेछ र आइसक्रिम, आइसक्रिमै पाएन होइन छोरो। भोलि पछि हामी वहाँ काठमाडौँ गएपछि ड्याडी भट्ट गएपछि खाने हाँस, ओके? यहाँ छैन अरे आइसक्रिम। भोलि पछि जाने बेला मम्मी किनिदिन्छु बाबुलाई, 4वटा आइसक्रिम किनिदिन्छु उहाँ गएपछि, ओके? ल अस्ति नै देखिबाट भनेको बिरामी भएको थियो नि त, नदिएको मैले आइसक्रिमहरू। आज त मजासँग सन्चो भएको छ यसलाई, केही पनि ज्वरो त गएपछि हिजोदेखि ज्वरो छुट्यो, पेट दुख्यो भने हिजो बेलुका अलिअलि त्यति हो। बिहान पनि दबाई थियो, दबाई खुवाइदिरहेको छ। एक दुई दिनको त आइसक्रिम यहाँ छैन छोरा, उहाँ छ, उहाँ गएपछि दिन्छु मम्मी, ओके? सकियो। अब बाबु सुता गर, घाम छ, नुनु गर, ओके? हस् किन फिनिस्ड? यो मै खाने त कोही छैन र खाने, म खान्छु होइन। बनाउनु लगाइरहेको छ बाबुले चाउमिन खाने भनेर, चाउमिन छैन, चाउचाउ चाहिँ ल्याएर उमाल्छु अनि उमालेर पकाइदिन्छु क्या। त्यसलाई नकाटिकन नगरी टुक्रा नबनाइकन क्या, भनेपछि नफोडिकन मसिनो नबनाइकन सिङ्ला सिङ्ला उमालेर अनि पकाएर दिनु पर्ला भन्ने सोचिरहेको चाउमिन खानेहरूतिर। प्याज काटिसकेपछि मसँग पानी बसालेछु, 3टा चाउचाउ ल्याएको छु, वाइ वाइ नै ल्याएको छु। यसलाई नि अब यहाँ उम्लिएपछि हालेर यसलाई बफाएर अनि त्यसरी पकाएर दिनु पर्ला। गर्मी थियो नि त, दिएको थिएन, सन्चो पनि थिएन, दिएको थिएन क्या त्यसलाई। जे जे भन्नु त्यति त पुऱ्याउनु सकिँदैन, गर्मी छ नि त होइन। अनि अलि सन्चो भएको छ नि, त्यही भएर थोरै भए पनि दिन्छु भनेर अलिकति दिन्छु त्यसलाई, दिनु पऱ्यो। मैले अघि नै काफल खाएको अझै कालो कालो छ, अझै गएको छैन, काफल खाएको कालो। गाई चिया पनि पकाउनु छ, चिया पनि खाएको छैन होइन, चिया पनि पकाउनु पऱ्यो, चिया नि खानु पऱ्यो है। कस्तो बाहिर यस्तो हावाहुरी चलेको नि कुरै नगर्नु, बतास चलेको बाहिर बतास।
हावा यस्तो चल्यो नि कुरै नगर्नु, मलाई उडाउने हावा चलिरहेछ, हावा चलिरहेछ, मलाई नै उडाउला। ढोका लगाउनको ढोकाको चुक्कुले नलागिरहेको क्या बाहिर गेटको, कस्तो गाह्रो भइरहेछ। आज कस्तो कस्तो लु चले आज चाहिँ, यस्तामा हिँड्न हुँदैन, लु लाग्छ लु। म खाजा बनाउँछु, बफाउन राखेको छु है, बफाइरहेको छु चाउचाउ। कतिखेर पाक्छ भन्ने कुरै थाहा छैन होइन। चाउचाउलाई एकछिन बफाएर अनि पाक्छ निकालेर अनि तेलमा प्याज राखेर मात्र फ्राई गरेर निकाल्छु नुनहरू राखेर। बाबुले खुर्सानी खान्न नि, खुर्सानी राख्दिनँ म, पछि हामीलाई चाहिँ राख्छु, बाबुलाई चाहिँ राख्दिनँ। बनाउनु लागिरहेको छ गाइस मैले चाउचाउ नि चलाउने नि काँटावाला चम्मच पनि छैन क्या, गाह्रो छ हौ, गाह्रो छ मलाई त। बनाइदिउँ भने चाउमिन जस्तै बनाइसकेपछि हजुरहरूलाई देखाउँछु है। चाउचाउ न चाउचाउ रोटी खान लागिरहेको छु कि, आधी रोटी थियो, रोटी चाउचाउ मनपर्छ मलाई, त्यही भएर रोटी चाउचाउ। चाउचाउ यस्तो किन बनाएको भन्नु होला भने बाबुले सादा खान्छ नि, त्यही भएर मैले सादा बनाएको छु कि, बच्चाहरू पनि छ त्यही भएर है सादा बनाएको छु है। त्यो थर्मसबाट भाइलाई पानी हाल्दै थियो गाई, म यसरी खाना मनपर्छ कि मलाई चाहिँ हो। अनि सादा बनाएर खाएको छु, गर्मी छ नि त यता, पिरो खायो भने अलि हुन्छ, त्यही भएर
अरू
तपाईँहरूको थाहा छ देखा गाउँघरको ऊ होइन, सधैँ भन्नु पर्दैन। पानी धेरै खानु त्यो तयार भएर फेरि चिसो पानी खानु कम मजा आउँछ फ्रिजको।
दुसरे आयो। ओके। दुसरे। आऊ छिटो।
फ्रिजको चिसो पानी हो गाइज यो।
त्यो भूत आयो।
अब अलिकति चाउचाउ सकाउनु पऱ्यो होइन। झाडुहरू कोठा सोठा बढाएर भनेको हावाहरू चलेर बढार्न सक्नु भएको छ, सबै हावाले फर्काएर है आँगन पनि। गाइज गाह्रो छ हो, गाह्रो छ, हावाहरू चलेर बतास चलेर। मम्मी मुसुरो केलाउनु लाउनु भएको छ, मुसुरो केलाएर सकियो, सकिन त के सकिन, अहिलेलाई सकियो होइन मम्मी। गर्मी छ क्या, घाम छ यहाँ, बेसरी तातो आउँछ क्या मम्मी, बाहिर केलाउनु भए भए सजिलो हुन्थ्यो। यो चाहिँ मसुरोको दाल हो है, मैले केमा पल्टिने है। सधैँको जसो आज पनि बारीतिर घाँस काट्न लाग्यो। बाटै घाँस काट्न भन्दा पनि मासमा बेसरी घाँस पर्छ, त्यही घाँस निकाल्ने के, मासलाई राम्रो हुन्छ भनेर होइन। हावा यस्तो चलेछ कि कुरै नगर्नु। घाँस त भोलि त सकिन्छ निकालेर है, अब आज निकाल्छौँ, तिनजना छौँ आज, आज निकाल्छौँ, तिनजना छौँ, अनि भोलि सकाउँछौँ, भोलि सकिन्छ, भोलि बिहानमा, भोलि बिहान त सकिन्छ माइली, भोलि बिहान सकाउँछौँ हामीले, अब धेरै छैन। त्यहाँदेखिबाट लिएर यति बाँकी छ, उता पछाडि उतापट्टिको हेर्नु अलगै छुट्टिएको छ, उतापट्टिको निकालिसकेका छौँ, अब यति बाँकी छ। भोलि बिहान चाहिँ सबै सकिन्छ, भोलिबाट आनन्द हुन्छ मासमा घाँस उखाल्नलाई।